गोविन्द केसीको विषयमा अब सडकमा आइसकेको अवस्था हो। हामी हिजोदेखि अनवरत रूपले सडकमा छौँ। अब कलेजको गेट गेटमा नेपाल विद्यार्थी सङ्घ सडकमा आउँछ, 77 जिल्लामा सडकमा आउँछ, हरेक प्रदेशमा नेपाल विद्यार्थी सङ्घ आन्दोलनमा उत्रेको अवस्था हो। अब यो हिसाब किताब आन्दोलनले निर्धारण गर्छ। यो चाहिँ हास्यास्पद कुरा हो। अब सरकारलाई हामीले आन्दोलनकै मोर्चाबाट, हामीले आन्दोलनकै किताबाट सरकारलाई नपेलिकन सरकार अब तपाईँलाई पनि डिएनए टेस्ट गर्ने, मलाई नि डिएनए टेस्ट गरेर जबरजस्ती कुटेर यो निर्मलाको हत्या, बलात्कारपछि हत्या गर्ने यही हो भनेर बकाउन तयार भएको वर्तमान सरकारबाट आन्दोलन बिना हामीले आशा देखेनौँ। नत्र हामी सिम्बोलिक रूपले आन्दोलन गरिरहेका थियौँ। हामी आन्दोलनमा, अरूको आन्दोलनमा सहयोगी भूमिका मात्रै नेपाल विद्यार्थी सङ्घको थियो। अब आन्दोलनको नेतृत्व गरेर यो छिनाफाना नगरुन्जेल नेपाल विद्यार्थी सङ्घ आन्दोलनमा हुन्छ। यो सरकारसँग नेपाली जनतालाई प्रति जिम्मेवारै छैन। यो सरकारलाई दम्ब मात्रै छ। यो सरकार खालि जनविरोधी गतिविधि मात्रै सञ्चालन गरेको वर्तमान सरकारलाई सडकबाट नै हिसाब किताब।